नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म हुँ बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपाले चितवनको भरतपुर आयोजना गरेको बृहत आमसभालाई सम्बोधन गर्दै नेकपाको प्रचण्ड नेपाल पक्षले निर्वाचन बाँड्न आन्दोलन सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ। गृहमन्त्री रामबहादुर थापा बादलले पार्टी छोडेर गएकाहरूलाई पार्टीभित्र आएर निर्वाचनमा भाग लिनका लागि आग्रह। सर्वोच्च अदालतले संविधान अनुसार नै प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा फैसला। शनिबार भएको एपीएफ कपको फाइनलमा विभागीय टिम एपीएफ क्लबलाई 33 रनले पराजित गर्दै त्रिभुवन आर्मी क्लब। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले तोकेको मितिमै निर्वाचन हुने ठौकुवा गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले चितवनको भरतपुरमा आयोजना गरेको बृहत आमसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी वैशाख 17 गते पहिलो चरण र वैशाख 27 गते दोस्रो चरणको निर्वाचन हुने ठौकुवा गर्नुभएको हो। जनताको माझमा जान डराउने व्यक्तिहरूले यो निर्वाचन हुँदैन भनेर भ्रम छर्ने काम गरेका ओलीले बताउनुभयो। कतिपय व्यक्तिले सरकारले घोषणा गरेको चुनाव अल्मल्याउनको लागि हो भनेर भनिरहेकै भन्दै प्रधानमन्त्रीले ती व्यक्तिहरू अल्मलिँदै गर्ने तर चुनाव तोकिएकै मितिमा हुने दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले यसअघि कुनै पनि कठिन परिस्थितिमा घुँडा नटेकेको भन्दै नेपालको स्वाभिमान बचाउन आफूले अगुवाई गर्ने जानकारी दिनुभयो। उहाँले देशको रक्षाका लागि आफूले नेतृत्व गर्ने भन्दै जनतालाई धोका नदिने समेत बताउनुभयो। त्यस्तै उहाँले केही वर्षभित्र जनताले अनुभूति गर्ने गरी विकास गर्न सरकार लागि परेको जानकारी दिनुभयो।
तपाईहरु कुनै अलमलमा नपर्नुहोस्। हामीले चुनावको घोषणा गरेका छौँ। अब 78 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ र दोस्रो चरणको निर्वाचन 78 साल वैशाख 27 गते सोमबारका दिन हुन्छ। यो मिति तलमाथि पर्दैन। कतिपयले भ्रम फिजाएका छन्, यो चुनावको घोषणा चुनाव गराउनका लागि होइन, अल्मल्याउनका लागि गरेको भनेर। तिनीहरू अल्मलिँदै गरून्। चुनाव हुन्छ भनेकै मितिमा, तोकिएकै मितिमा, घोषणा गरिएकै मितिमा चुनाव हुन्छ। तपाईँहरू ढुक्क रहनुहोस्।
प्रधानमन्त्री ओलीले जनसभालाई सम्बोधन गर्नुअघि नारायणघाटको पुलचोकदेखि गोन्द्राङ सडक 6 लेनमा विस्तार गर्नका लागि शिलान्यास गर्नुभएको थियो। 1 अर्ब 12 करोड 45 लाख रुपैयाँको लागतमा विस्तार हुने सडक 2 वर्षभित्र निर्माण सम्पन्न हुने उहाँले बताउनुभयो। त्यस्तै ओलीले शनिबार नै भरतपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको सिटी हलको समेत शिलान्यास गर्नुभएको छ। 87 करोड 88 लाख रुपैयाँमा 27 महिनाभित्र निर्माण सम्पन्न हुने सिटी हल 2000 जना क्षमता रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेकपाको प्रचण्ड नेपाल पक्षले निर्वाचन बाँड्न आन्दोलन गरेको बताउनु भएको छ। नेकपा दोलखा काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको भेलामा मन्त्री गुरुङले प्रचण्ड नेपालको आन्दोलनको स्वरूप निर्वाचन बाँड्ने र मुलुकमा अस्थिरता फैलाउने प्रकारको रहेको बताउनुभयो। उहाँले निर्वाचन बाँड्न गरिएका प्रयास सरकारले असफल पार्ने समेत जानकारी दिनुभयो। निर्वाचन आयोगले नेकपा विवादका विषयमा कुनै टुङ्गो नलगाए पनि सूर्य चिन्ह आफूहरूको हुनेमा कुनै दुविधा नरहेको धारणा राख्नुभयो।
भ्रम पाल्न जरुरी छैन। मैले धेरै साथीहरूको प्रश्न सुनिरहेको छु, सूर्य चिन्ह कसले पाउँछ अनि निर्वाचन आयोग र न्यायालयले केही फैसला गर्छ त्यसपछि हेरौँला न भन्ने साथीहरूको पंक्ति पनि मैले भेट्ने गरेको छु। म मित्रहरू अब भ्रममा नरहौँ। सूर्य चिन्ह आधिकारिक रूपमा पाउनु पर्नेमा विवाद छैन, तर हाम्रा पनि केही अहिले निर्वाचन आयोगमा प्रस्तुत गरेका हाम्रा दस्तावेजहरू, हाम्रा डकुमेन्टहरू र दुवै पक्षबाट प्रस्तुत गरेका डकुमेन्टहरू अहिले निर्वाचन कार्यालयले अस्वीकृत गर्दै अनि पत्र पठाएको छ। आगामी निर्वाचनको तयारीको निम्ति एजेन्डाको आन्दोलन हो भन्ने मैले बुझेको थिएँ, तर अब प्रचण्ड माधव समूहको आन्दोलन अब निर्वाचन भान्ने आन्दोलन हो, मुलुकलाई अस्थिरताको निम्ति ल्याउने आन्दोलन हो।
कार्यक्रममा नेकपा ओली पक्षका नेता टोप बहादुर रायमाझीले मुलुक विकास र समृद्धिको दिशातर्फ अघि बढिरहेका बेला अर्को पक्षले गरेको आन्दोलन औचित्यहित गरेको बताउनुभयो।
काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, लक्ष्य छ विकास र समृद्धिको, उहाँ चाहिँ नि मांसाहारी आन्दोलन। ल हामी पनि सबै मांसाहारी आन्दोलनतिर लागौँ त के हुन्छ देश? तपाईँ हामी लागौँ। ल उहाँहरूकै कुरा सही हो भने ल मानौ उहाँहरूको कुरा सही हो, हामी मांसाहारी आन्दोलनमा लागौँ, यो सिस्टम बच्छ। कसको विरुद्धमा मांसाहारी आन्दोलन गर्ने हो? हिजो त राजाको निरङ्कुश व्यवस्था थियो र पो हामीले लड्यौँ, रगत बगायौँ। अनि पछि अहिले चाहिँ नि सङ्घीय गणतन्त्र आएको छ, सबै हामी संविधानभित्र बाँधिएका छौँ, सबैले त्यसलाई मानेका छौँ। पार्टी एकताको त्यो सहमतिलाई हामीले कार्यान्वयन गरेका छौँ, मानेका छौँ।
उहाँले पक्षका लागि नै पार्टीभित्र विवाद भएको र पद नपाएका कारण अर्को पक्ष बाहिरिएको तर्क गर्नुभयो। गृहमन्त्री रामबहादुर थापा बादलले पार्टी छोडेर गएकाहरूलाई पार्टीभित्र आएर निर्वाचनमा भाग लिनका लागि आग्रह गर्नुभएको छ। चितवनको भक्तपुरमा आयोजित जनसभालाई सम्बोधन गर्दै गृहमन्त्री थापाले जनताले चाहेको समृद्धि नेकपाले मात्रै ल्याउने भन्दै सबैलाई नेकपाको झण्डामुनि गोलबद्ध रूपमा आग्रह गर्नुभएको हो। प्रचण्ड नेपाल समूहले पार्टीभित्र फुट ल्याउने दुस्साहस गरेको भन्दै थापाले त्यस्तो गम्भीर गल्तीबाट पछि हट्न आग्रह गर्नुभयो। गल्ती सबैबाट हुन सक्ने भन्दै गृहमन्त्री थापाले आफ्नो गल्ती स्वीकार गर्नु नै बुद्धिमान हुने बताउनुभयो। चितवनको भरतपुरमा आयोजित सो जनसभा नेकपा प्रदेश 2 का अध्यक्ष एवं सहरी विकास मन्त्री प्रभु शाहले नेपाल समृद्धिको यात्रामा अगाडि दौडिएको बताउनुभयो। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेवाङले नेपालमा सडक र पुलहरूको निर्माण गति लिएको जानकारी दिनुभयो। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले सर्वोच्च अदालतले संविधान अनुसार नै प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा फैसला गर्ने विश्वास व्यक्त गर्नुभएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालको साक्षात्कारमा उहाँले सर्वोच्च अदालतबाट विश्व जगतलाई नै आश्चर्यमा पार्ने गरी बलपूर्वक व्याख्या नहुने बरु सरल र सहज व्याख्या हुनेछ भन्ने आफ्नो विश्वास रहेको धारणा राख्नुभयो। उहाँले प्रतिसभा विघटन विरुद्धको मुद्दाको फैसला आगामी फागुन 12 गतेदेखि फागुन 15 गतेसम्म आउने पनि बताउनुभयो। अधिवक्ता भट्टराईले गत पुरुष 18 गतेपछि नेपालको शासन सञ्चालनलाई अनिर्वाचित सत्ताद्वारा भइरहेको शासनको संख्या दिनुभयो। वैशाख 17 र वैशाख 27 गतेको निर्वाचन गर्नको लागि घोषणा नगरिएको पनि उहाँले बताउनुभयो।
पालिकाको चिरहरण हो। संविधानले नै कानुन व्यवसायीलाई बहस गर्न पाउने अधिकार प्रदान गरेको छ धारा 20 मा। त्यो बहसलाई प्रधानमन्त्रीले तमासा देख्नुभयो। त्यसैले सर्वोच्च अदालतको मर्यादित बहसलाई तमासा देख्ने प्रधानमन्त्रीलाई सर्वोच्च अदालतले जवाब दिन आउनु भनेर जुन एउटा प्रक्रिया प्रारम्भ गरेको छ त्यो ठिकै प्रक्रिया हो, त्यो गर्नै पर्ने थियो।
नेकपा भित्रको विवादमा उहाँले निर्वाचन आयोगले विगतका नजिरलाई आत्मसात गर्दै निर्णय गर्ने बताउनुभयो। नेकपा ओली पक्षका नेता एवं वनमन्त्री प्रेम आलेले सुदूरपश्चिमबाट भीम रावलले प्रत्यक्ष चुनाव लडेर राजनीतिबाटै सन्यास लिने घोषणा गर्नुभएको छ। शनिबार काठमाडौँमा सुदूरपश्चिम स्तरीय भेलालाई सम्बोधन गर्दै उहाँले रावलसँग चुनाव लड्ने हिम्मत नभएको भन्दै प्रत्यक्ष चुनाव लडेर जिते राजनीतिबाट नै सन्यास लिने घोषणा गर्नुभएको हो। उहाँले रावलसँग चुनाव लड्ने कुनै एजेन्डा नै नभएको बताउनुभयो। सुदूरपश्चिमबाट चुनाव लड्ने हार्ने भएकाले रावल समानुपातिकमा उठ्ने तर्क गर्नुभयो। मन्त्री आलेले प्रधानमन्त्रीलाई काम गर्न नदिएकै कारण सांसद विघटन गरेर नयाँ निर्वाचनमा जाने निर्णय गरिएको बताउनुभयो। उहाँले सुदूरपश्चिममा साबिक नेकपाको खातामा रहेको पैसाको अनियमितता गरेको र त्यही पैसाले प्रचण्ड नेपाल पक्षले कार्यक्रम गरेको भन्दै रावलसँग हरिहिसाब मागिने धारणा राख्नुभयो।
कार्यक्रममा लगाएको छ यिनीहरूले। म यही मञ्चबाट भन्न चाहन्छु, हाम्रो पार्टीको साझा पैसा, साझा रकम चोर्ने त्यो चोरलाई समातेर हामीले हाम्रो पसिनाबाट दिएको लेबी तपाईँ हाम्रो हामी फिर्ता लिँदैछौँ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। यो मान्छेलाई मैले सुधार्नै सकेन भनेर भन्नुभयो उहाँले। म तपाईँलाई भन्न चाहन्छु, उहाँले सारा राजनीति मेरो उहाँले नै गरिदिए जस्तो गर्नुभयो। अस्ति एउटा इन्टरभ्यूमा पनि मैले भनेको थिएँ, जनता जान्न चाहन्छमा मैले भनेको थिएँ, म जुन बेला जिल्ला विकास समितिको सदस्य थिए। त्यो बेला डाक्टर भीमराव कम्बोडियामा डलर खाइराख्नु भएको थियो। म त्यो बेला पार्टीको जिल्ला कमिटी सदस्य पनि थिएँ।
मन्त्री आलेले तोकिएको समयमा नै निर्वाचन हुने र अब आफूहरूले प्रतिस्पर्धी काङ्ग्रेस मात्र हुने तर्क गर्नुभयो। त्रिभुवन आर्मी क्लबले चौथो संस्करणमा प्रधानमन्त्री कप एपीएफ कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। शनिबार भएको फाइनलमा अर्को विभागीय टिम एपीएफ क्लबलाई 33 रनले पराजित गर्दै आर्मी च्याम्पियन बनेको हो। टियु क्रिकेट मैदानमा आर्मीले दिएको 212 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको एपीएफ 41 ओभर 3 बलमा अलआउट हुँदै 178 रनमा समेटियो। अन्तिम 4 बलमा 3 विकेट गुमाएपछि एपीएफ उपाधिबाट वञ्चित भएको हो। एपीएफका असिफ शेखले 61 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीको हार टार्न सकेनन्। आर्मीका जितेन्द्र मुखिया, विक्रम सोब र साहब अल्मले 3-3 विकेट लिए। सुसन भारीले 1 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको आर्मीले 50 ओभर 9 विकेट गुमाएर 211 रन बनाएको थियो। आर्मीका लागि हरि चौहानले सर्वाधिक 58 रनको अर्धशतकीय इनिङ्स खेले। एपीएफका अविनाश बोहराले 4 विकेट लिए। त्यसैगरी किशोर महतोले 2 तथा कमल एरी, शरद भेसवाकर र भुवन कार्कीले 1-1 विकेट लिए। उपाधिसँगै आर्मीले 10 लाख प्राप्त गरेको छ। उपविजेता बनेको एपीएफले 5 लाखमा चित्त बुझाएका छन्। आर्मीको यो पहिलो एकल उपाधि हो। यसअघि पहिलो संस्करणमा आर्मीले उपाधि पुलिससँग बाँडेको थियो। अहिलेका लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।